दर्शकबिन नमस्कार, यहाँहरू आरसीएम टेलिभिजन हेरिराख्नु भएको छ। म कवीर। श्री शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 कालागौडीमा रहेको श्री घटाल बाबा मन्दिरको प्राङ्गणमा मत्स्यपूराण ज्ञानयज्ञ तथा धार्मिक महोत्सव यही फागुन 12 गतेदेखि 16 गतेसम्म लाग्ने भएको छ। धेरै पछि घटाल मन्दिरमा यो महायज्ञ लाग्न गइरहेको छ। यसका विशेषताहरू के के छन्, कस्ता कस्ता कार्यक्रमहरू यस धार्मिक महोत्सव अन्तर्गत रहेका छौँ। सम्बन्धी यस महोत्सवका सङ्कल्पकर्ता हजुरसँग हामी कुराकानी गर्न गइरहेका छौँ।
धन्यवाद।
यहाँको परिचयबाट।
म यस घटाल आश्रमको महन्त पनि हो, पुजारी पनि हो। अनि त्यसपछि यो मत्स्य श्रीमद् मत्स्य ज्ञान महायज्ञ धार्मिक महोत्सवको सङ्कल्पकर्ता हुँ। यसको दिगो विकास र पर्यटकको हिसाबले गजमत्स्यको तयारी गर्ने आकर्षक चिज, अनि त्यसपछि गएर यी बाटाघाटाहरू, अतिथिहरूको आउने र नुहाउने घाटहरूको सम्वर्धनको लागि नै श्रीमद् मत्स्य ज्ञान महापुराण तथा धार्मिक महोत्सवको योजना गरिएको हो।
यो धार्मिक महोत्सव फागुन 12 गतेदेखि जुन लागिरहेको छ, यसमा विशेषताहरू के के छन्? दर्शकहरूले यहाँ आइसकेपछि के के आकर्षणहरू, के के कार्यक्रमहरू हेर्न पाउनुहुन्छ, कार्यक्रमको बारेमा जानकारी।
मत्स्य पुराण अन्तर्गत जो धार्मिक कार्यक्रमहरू छन्, जस्तै मत्स्य पुराणमा उल्लेखित गरिएका मत्स्य पुराणमा चाहिँ देखाइने झाँकीहरू राष्ट्रिय कलाकारद्वारा झाँकी, भजन कीर्तन र ज्ञान चर्चा हुनेछ। र मत्स्य पुराणको मूल पाठ पनि रहन्छ। सँगसँगै अन्य कर्मकाण्ड, विवाह, व्रतबन्ध, तुलादान, अन्याञ्चल लगायतका कार्यक्रमहरू छन्।
यो महोत्सव जुन यहाँले लगाइराख्नु भएको छ, यसको विशेषता के छ, यसको योजनाहरू के कस्तो छन्?
यो योजनाबाट जो आय स्रोत जम्मा हुन्छ, यसबाट बचेको आय स्रोतले हामी गजमत्स्यको जस्तै गजेन्द्रजीको मूर्ति, गोही लगायत अन्य अधुरा संरचनाहरूलाई पनि पूर्णता दिने सोचमा लागिरहेको छ।
भिडियो हेरिराख्नु भएको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? आयोजक समिति घटाल आश्रमको तर्फबाट र यहाँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
आफ्नो गाउँलाई आफैले अग्रसर भएर नडटेसम्म कुनै पनि धार्मिक, सांस्कृतिक, पर्यटक इत्यादि कार्यहरूमा सफलता लिन गाह्रो होला भन्ने सोच्दछौँ। र यसै कार्यक्रमले सरकारी जस्तै वडा, पालिका, प्रदेश लगायत सङ्घीय सरकारलाई पनि हामी निम्त्याउनको लागि यसै कार्यक्रम मार्फत आह्वान गरेका छौँ।
हवस्, धन्यवाद यहाँको जानकारीको लागि। सम्पूर्ण दर्शकबिनहरूलाई म मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्णमा निमन्त्रणा दिन चाहन्छु। श्री घटाल बाबा मन्दिरको प्राङ्गणमा जुन यो मत्स्यपूराण ज्ञानयज्ञ तथा धार्मिक महोत्सव यही फागुन 12 गतेदेखि लाग्न गइरहेको छ, आफ्नो पावन उपस्थिति गराएर महोत्सवको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद।
श्री मत्स्यपूराण धनधान्याञ्चल ज्ञान महायज्ञ तथा धार्मिक महोत्सव 2081 का लागि शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 कालागौडी कञ्चनपुर जाउँ। 18 पुराणका सरल कथावाचक तत्त्वदर्शी वक्ता पण्डित मदनराज उपाध्यायको मुखारबिन्दबाट संगीतमय कथावाचनको पुण्य लाभ लिउँ। यही फागुन 12 गतेदेखि 16 गतेसम्म हुने संगीतमय कथावाचनमा सहभागी भई पुण्य लाभ लिन हुन सम्पूर्ण श्रद्धालु महानुभावहरूमा हार्दिक आमन्त्रण गर्दछौँ।
पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय।
कार्यक्रमहरू कलश यात्रा यही फागुन 12 गते बिहान 10 बजेदेखि, दैनिक पूजापाठ बिहान 6 बजेदेखि 8 बजेसम्म, मूल पाठ बिहान 8 बजेदेखि 11 बजेसम्म, संगीतमय कथा वाचन दिउँसो 12 बजेदेखि 4 बजेसम्म, सन्ध्याकालीन कथा प्रवचन साँझ 8 बजेदेखि 10 बजेसम्म, पूर्णाहुति 16 गते साँझ 4 बजे, भण्डार 17 गते बिहान 10 बजेदेखि।